लामो समयपछि पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी एकसाथ देखिए। यही फागुन 6 गते बिहिबार होटल मेची क्राउन प्लाजामा पूर्व रानी कोमल शाहको जन्मदिन मनाउने क्रममा लामो समयपछि पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहको भेट भएको खबर छ। पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमलका साथ अहिले झापामा बसिरहेको हुनाले उनको जन्मदिन झापाको होटल मेची क्राउन प्लाजामा मनाइएको थियो। पूर्व रानीको जन्मदिन मनाउन पूर्व राजपरिवारका सदस्य र आफन्तहरू काठमाडौँबाट झापा पुगेका थिए। पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहका साथसाथै उनीहरूका छोरा हृदयेन्द्र पनि सो कार्यक्रममा सहभागी भएका थिए। उनीहरूका दुई छोरीहरू पुनिका र कृतिका भने सो समारोहमा उपस्थित थिएनन्। पूर्व राजाका यी दुई नातिनीहरू अहिले थाइल्यान्डमा बसेर अध्ययन गरिरहेको हुनाले कार्यक्रममा उपस्थित नरहे पनि अन्य परिवारका सदस्यहरू पनि त्यहाँ उपस्थित रहेका थिए। आमाको जन्मदिन मनाउन सहभागी भएका पारस यसअघि हुने पारिवारिक जमघटहरूमा त्यति देखिँदैनथे। त्यसैले पारस र हिमानी बीचको यो भेट लामो समयपछि भएको पनि बताइएको छ। पूर्वरानी कोमल शाहको 71औं जन्मोत्सवको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहसहित पूर्व राजपरिवारका धेरै सदस्यहरू धुलाबारीमा रहेको सो होटलमा पुगेका थिए। जन्मोत्सव कार्यक्रममा पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानी बीच सामान्य बोलचाल मात्रै भएको पनि बताइएको छ। राजपरिवारका सदस्यहरूले सामूहिक तस्बिर खिच्नुका साथसाथै सो जन्मोत्सवको लागि एक साताको लागि होटल बुक गरेका थिए। यही बुधबारदेखि पूर्व राजपरिवारका सदस्यहरू सो होटलमा बसेर जन्मोत्सव मनाइरहेका छन्। यसअघि पूर्व राजा ज्ञानेन्द्र र कोमल लामो समयदेखि झापास्थित हिमालयन टी स्टेटमा भएको निवासमा बसिरहेका थिए। उनीहरू हिउँद लागेपछि तराईमा बस्न थालेका हुन्। कोमल राज्यलक्ष्मी देवी शाहको जन्म 2007 सालको फागुन 7 गते काठमाडौँमा भएको हो। उनी 2065 साल जेठ 15 गते नेपालको राजतन्त्र अन्त्य हुनु अघिसम्म नेपालको अन्तिम महारानी थिइन्। रानी कोमलका पिता केन्द्र शमशेर जबरा र आमा श्री राज्यलक्ष्मी देवी हुन् भने उनकी दिदी ऐश्वर्यको नेपालका राजा वीरेन्द्रसँग विवाह भएको थियो भने उनकी बहिनी प्रेक्षाको वीरेन्द्रका कान्छा भाइ धीरेन्द्रसँग विवाह भएको थियो। पूर्व रानी कोमलले सेन्ट मेरिज स्कुल जावलाखेलमा अध्ययन गरेकी थिइन् भने त्यसपछि उनी सेन्ट हेलेन कन्भर्ट स्कुल करसङ भारतमा अध्ययन गरेकी थिइन्। त्यसका साथसाथै उनले कलानिधि सङ्गीत महाविद्यालयमा पनि अध्ययन गरेकी थिइन्। 2058 सालमा भएको राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र र उनकी दिदी ऐश्वर्यको निधन भएको थियो। त्यसपछि कोमल नेपालको महारानी बनेकी थिइन्। सो दरबार हत्याकाण्डको समयमा कोमल पनि घाइते भएकी थिइन्। उनलाई 4 हप्तासम्म अस्पतालमा राखेर उपचार गर्नु परेको थियो। सो हत्याकाण्डमा राजा वीरेन्द्र, युवराज दिपेन्द्र, राजकुमार निराजन सबैको हत्या भएपछि ज्ञानेन्द्र नेपालका राजा बनेका थिए। कोमलकी बहिनी प्रेक्षाको पनि दरबार हत्याकाण्ड भएको 6 महिनाभित्र नै निधन भएको थियो, एक हेलिकप्टर दुर्घटनामा परेर। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमलका दुईजना सन्तानहरूमा जेठा पूर्व युवराज पारस शाह हुन् भने छोरी प्रेरणा शाह। पूर्व रानी कोमल शाहलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामनाका साथसाथै उनको सुस्वास्थ्य र दीर्घ जीवनको कामना छ। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद। यो वर्ष उनीहरूको विवाह भएको 50 वर्ष भएको छ। विक्रमसम्म 2027 सालको वैशाख 19 गते तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र र तत्कालीन युवराज वीरेन्द्रकी माइली साली कोमल राणा बीच विवाह भएको थियो। राजा वीरेन्द्रले विवाह गरेकी रानी ऐश्वर्य र माहिला ज्ञानेन्द्रले विवाह गरेकी कोमल अनि कान्छा भाइ धीरेन्द्रले विवाह गरेकी प्रेक्षा तीनैजना दिदीबहिनी थिए। राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेको शीतल निवासमा गणतन्त्र आउनु अघि शाही समारोहका साथसाथै राजकीय भ्रमणमा आउने पाहुनालाई वासस्थानको व्यवस्था पनि मिलाउने गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको पनि वर्तमान राष्ट्रपति भवन शीतल निवासबाट नै कोमल राज्यलक्ष्मीसँग विवाह भएको थियो। ज्ञानेन्द्रले राप्रपा नेताहरूको अगाडि विक्रम सम्वत 2027 सालमा भएको विवाह सम्झिँदै आज ती दिनहरू याद आए भनेका थिए। यी तीन जोडी मध्ये अहिले ज्ञानेन्द्र र कोमलको जोडी मात्रै जीवित रहेको छ। राजा वीरेन्द्र र रानी ऐश्वर्यको 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डमा निधन भएको थियो। त्यस्तै राजा वीरेन्द्र र तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रका कान्छा भाइ धीरेन्द्रको पनि सोही हत्याकाण्डमा निधन भएको थियो। सो हत्याकाण्ड भएको 6 महिनापछि कोमलकी बहिनी प्रेक्षाको पनि रारातालमा भएको एक हेलिकप्टर दुर्घटनामा परेर निधन भएको थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्रको जीवनका केही महत्त्वपूर्ण पक्षहरूको बारेमा छोटो चर्चा गरौँ। ज्ञानेन्द्र राजाको रूपमा, व्यापारीको रूपमा, आम नागरिकको रूपमा सफल भए भएनन् भन्ने सधैँ विवाद रहिरहन्छ। तर एक व्यक्तिको रूपमा उनी सफल र असाधारण मानिस हुन्।
जिम्मेवारी दिनु र नेतृत्व दिनु म तयार, तर सबै जनताको इच्छा हुनुपर्छ।
भाग्यको खेल के हो भन्ने कुरा ज्ञानेन्द्रले जसरी नजिकबाट सायद कसैले पनि भोगेको छैन होला। दुई दुईचोटि राजा बनेका पूर्व राजा ज्ञानेन्द्रलाई जन्मदा नै ज्योतिषले अनिष्ट हुने संकेत देखिसकेका थिए। उनको जीवनमा अनिष्ट भयो कि भएन सो बारेमा अरू कुनै दिन चर्चा गरौँला। अहिलेलाई भने उनको जीवनी। इस्वी सम्वत 1947 को सातौं महिनाको सातौं दिनमा आमा इन्द्रराज्य लक्ष्मी शाहको कोखबाट चौथो सन्तानको रूपमा ज्ञानेन्द्र जन्मेका थिए। त्यो बेलाका राज ज्योतिषले ज्ञानेन्द्र जन्मनु अपशकुन भएको भनेका थिए। भारतीय पत्रिका द हिन्दूमा प्रकाशित एक लेखमा सत्यव्रत राई चौधरीले लेखे अनुसार राज ज्योतिषले ज्ञानेन्द्रका बाबु तत्कालीन युवराज महेन्द्रलाई उनको अनुहार नै नहेर्ने सल्लाह दिएका थिए। त्यसपछि ज्ञानेन्द्रलाई महेन्द्रसँग भेट नहोस् भनेर काठमाडौँ बाहिर उनको हजुरआमाकोमा पठाइएको थियो। त्यसैले विक्रम सम्वत 2007 सालमा राजपरिवारका सबै सदस्य भारत जाँदा ज्ञानेन्द्र एकजना मात्रै नेपालमा छुटेका थिए। यसरी स्यालुट ठोक्ने ज्ञानेन्द्र भर्खर तोते बोल्दै थिए जब उनलाई राजा बनाइयो। 3 वर्षको कलिलै उमेरमा राजा बनेका ज्ञानेन्द्रले उनलाई किन राजा बनाइयो भनेर नबुझ्दै उनको राजगद्दी छिनिसकेको थियो। 2 महिना राजा बनेपछि उनी डिमोसन भएर फेरि अधिराजकुमार बनेका थिए। अरू त अरू उनलाई राजा बनाइदिने राणाहरूको राणा शासन नै अन्त्य भयो। राजमुकुट लगाएर धित मर्ने गरी ऐना पनि हेर्न नपाएका धीरेन्द्रको राजगद्दी हजुरबुवा त्रिभुवनले किन खोसे भन्ने प्रश्नको उत्तर उनको जीवनकालमा उनले पाउन सकेनन्, किनकि त्रिभुवनको निधन हुँदा उनी 7 वर्षका मात्रै थिए। ज्ञानेन्द्र पहिलोचोटि राजा बनेपछि त्यसको 50 वर्ष राजमुकुटले विभिन्न टाउको फेरिरह्यो। राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र अनि लगाउनै नपाएका भए पनि श्रीपेश 2 दिनको लागि दिपेन्द्रको पनि भएको थियो। अन्तत राजा वीरेन्द्रको राजदरबार हत्याकाण्डमा वंशनाश भएपछि फेरि ज्ञानेन्द्र राजा बने। उनी पहिलो पटक राजा बन्नु र दोस्रो पटक राजा बन्नु धेरै हिसाबले समान छन्। पहिलो त ज्ञानेन्द्र राजा हुन जन्मेकै होइनन्, वरीयता क्रममा उनी पछाडि नै थिए। पहिलो पटक 2007 सालमा वरीयता क्रममा रहेका सबैजना भारत निर्वासित भएको हुनाले उनी राजा बनेका थिए भने दोस्रो पटक वरीयता क्रममा रहेका सबैजनाको निधन भएको हुनाले उनी राजा बनेका थिए। पहिलो पटक ज्ञानेन्द्र राजा बनेको 2 महिनामा नै राणा शासन अन्त्य भएको थियो भने दोस्रो पटक उनी राजा बनेको 7 वर्षपछि नै राजतन्त्र नै अन्त्य भएको थियो। ज्ञानेन्द्रले आफ्ना दाजु वीरेन्द्र र भाइ धीरेन्द्रसँग दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा अध्ययन गरेका थिए। उनले उच्च शिक्षा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट नै गरेका थिए। दाजु वीरेन्द्रले ऐश्वर्यसँग विवाह गरेको 3 महिनापछि नै ज्ञानेन्द्रले ऐश्वर्यकी बहिनी कोमल राज्यलक्ष्मीसँग विवाह गरेका थिए।
त्यसको 3 वर्षपछि कोमलकी कान्छी बहिनी प्रेक्षालाई पनि अधिराज कुमार धीरेन्द्रसँग विवाह गरिएको थियो। यसरी राजा वीरेन्द्र, धीरेन्द्र र ज्ञानेन्द्रले 3 जना दिदीबहिनीलाई विवाह गरेका थिए। कोमल र ज्ञानेन्द्रको विवाह भएको 1.5 वर्षपछि छोरा पारस जन्मे अनि त्यसको 7 वर्षपछि छोरी प्रेरणाको जन्म भएको थियो।